नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी हरेक दिन बिहान यसै समयदेखि आधा घन्टासम्म यस कार्यक्रममा समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ छ मुटु रोग, खानपान, जीवनशैली, यसको रोकथाम, समस्या, चुनौती आदि सन्दर्भमा। हिजो मात्र विश्व मुटु दिवस मनाइएको छ र हाम्रो सन्दर्भमा त अहिले यो विषय किन पनि महत्त्वपूर्ण छ भने चाडपर्वमा, मुख्य चाडपर्वमा हामी सबै नेपालीहरू प्रवेश गरेका छौँ। विशेष गरेर चाडपर्वमा मिठो मसिनो खाने हामी रहर गर्छौँ र त्यस क्रममा विशेष गरेर चिल्लो खालका अलिक गरिष्ठ भोजनहरू पनि हामी खाने गर्छौँ। वास्तवमा चाडपर्वका बेला कसरी खानपानमा ध्यान दिनुपर्छ, मिठो मसिनो पनि खाने तर रोग पनि नलागोस्, कस्तो उपायहरू अपनाउनुपर्छ जसले गर्दा मुटु लगायत शरीरका विभिन्न अङ्गहरूको सुरक्षा होस्, तिनले सही ढङ्गले काम गर्न सकुन् आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ मुटु रोग विशेषज्ञ डा. युवराज लिम्बु। स्वागत छ डाक्टर साहब।
नमस्कार,
सबैभन्दा पहिले त अब यो विभिन्न चाडपर्वहरू आएका छन् नजिकै, बडा दसैँ, तिहार, छठ, लोसार जस्ता अब चाडपर्व, विशेष गरेर यो एकैपटक शुभकामना आदान प्रदान गर्ने चलन पनि पछिल्लो समयमा बढ्दै गएको छ। यहाँलाई पनि शुभकामना छ।
धन्यवाद।
हजुर, अब यो मुटु रोगको विषयमा हामी कुरा गर्छौँ। हिजो विश्व मुटु रोग दिवस पनि मनाइयो। अब हामी कहाँ अहिले चाडपर्व नजिकै पनि आउँदैछ, खानपानले यसलाई कस्तो असर गर्ला, कसरी बचाउने, कस्तो जीवनशैली अपनाउने यो चाडपर्वको सन्दर्भमा पनि भन्ने एउटा मुख्य सन्दर्भ पनि छ। सबैभन्दा पहिले चाहिँ यो बताइदिनुहोस् न, अहिले वास्तवमा मुटु रोगको अवस्था नेपालमा कस्तो छ?
तपाईँले प्रश्नलाई धेरै धन्यवाद। ठिकै भन्नुभयो, ठिकै सोध्नुभयो। विश्व मुटु दिवस हिजो थियो। यो चाहिँ सेप्टेम्बर 29 मा प्रत्येक वर्ष संसारभरि नै विश्व मुटु दिवस भनेर मनाइन्छ। अहिले म मुटु रोगको बारेमा चाहिँ नेपालमा भन्दा पनि म संसारमा थोरै कुरा केही मैले भने भने सायद सबैलाई जानकारी नै हुन्छ होला मुटु रोगको स्थिति के छ भन्ने बारे। जस्तो अहिले आजभन्दा 125 वर्ष अगाडि भनौँ, 1900 को सुरुवाततिर त्यतिखेर अधिकांश मानिसहरूको मृत्युको कारण चाहिँ यो इन्फेक्सन, इन्फ्लुएन्जा, डायरिया भन्छौँ, सर्ने किसिमका रोगहरू यस्तो किसिमबाट हुन्थ्यो। त्यस बेला चाहिँ यो मुटु रोग मृत्युमध्ये मुटु रोगले चाहिँ 10को कारण चाहिँ 10% भन्दा कम थियो। तर अब अहिले 125 वर्षमा आएर चाहिँ मान्छेहरूको यो जुन एन्टिबायोटिकहरूको जुन भयो युज गर्ने अनि मान्छेको नलेज, सरसफाइ विभिन्न कारणले हाम्रो ज्ञान स्तर, जीवन स्तरमा सुधार भएपछि इन्फेक्सनहरू कन्ट्रोल हुँदै आयो होइन। त्यसले गर्दाखेरि मुटु रोग चाहिँ अब अहिले बिस्तारै बिस्तारै मानव मृत्युको पहिलो कारण भएर आइसकेको छ। अहिले मानव मृत्युको पहिलो कारण पनि मुटु रोग नै हो। त्यसबेला चाहिँ सम्पूर्ण मानव मृत्युमध्ये 10% भन्दा कम चाहिँ मुटु रोगले हुन्थ्यो भने अहिले आएर म तपाईँलाई भन्छु संसारमा मुटु रोगले सम्पूर्ण मृत्युको कारणमध्ये मुटु रोगले चाहिँ 30% भन्दा बढी, झन्डै झन्डै एक तिहाई भने पनि हुन्छ, मानव मृत्युको कारण चाहिँ मुटु रोग हो। र अहिले भन्नुपर्दा मुटु रोग नै मानव मृत्युको रोगहरूमध्ये पहिलो कारण हो, नम्बर 1 किलर भनेर भन्छन् त्यो चाहिँ मुटु रोग सम्बन्धी। अब नेपालको सन्दर्भमा पनि कुरा गर्ने हो भने यो मैले यति भनिरहँदा यो चाहिँ समग्र रूपमा WHO ले दिएको डेटा, संसारको डेटा हो। तर यो चाहिँ अब देशअनुसार देशको आर्थिक अवस्था, जीवन स्तर, त्यहाँको जीवन प्रणाली, अब त्यहाँको समग्र राष्ट्रको स्वास्थ्य सम्बन्धी होइन व्यवस्था भनौँ, सक्षमताको आधारमा केही फरक पर्छ। नेपालमा अझै पनि नेपालको डेटालाई हेर्ने हो भने यो सरुवा रोग सम्बन्धी यो फोक्सोको जुन अब प्रदूषणले गर्दा हुने मृत्युहरू पनि प्रशस्त छ। तर पनि नेपालमा पनि अझै पनि लगभग नम्बर 1 कुनै कुनै डेटा कतै नम्बर 1 किलर भन्छ अझै पनि मुटु रोगलाई पनि, कसै कसै नम्बर 2 भनेर भनिएको डेटाहरू छ। किन यो हामीले चाहिँ किन यस्तो हुन आयो भने कसै कसै अध्ययन गर्दा कुनै होइन निश्चित ठाउँमा अध्ययन गर्छ र एक किसिमको डेटाहरू पेस गर्छ। र जे होस् अझ पनि नेपालमा पनि मृत्युको कारण भन्दा चाहिँ मुटु रोग चाहिँ नम्बर 1 या नम्बर 2 नै पर्छ।
अब पछिल्लो समयको कुरा गर्ने हो भने विगतको तुलनामा मानिसहरूमा सूचनाको पहुँच बढ्दै गएको छ अथवा ज्ञान आर्जन गर्ने, कुनै कुराको जानकारी लिने कुरा चाहिँ मानिसहरूलाई सहज हुँदै गएको छ। जस्तो मुटु रोगकै सन्दर्भमा पनि के हो, यसमा कसरी विचार पुर्याउने, के गर्ने भन्ने कुरा डाक्टरकै पहुँच नभए पनि विभिन्न माध्यमबाट मानिसहरूले थाहा पाउन आजकल सक्छन्, केही अपवाद छोड्ने हो भने। तर पनि फेरि डाक्टर साहबले अहिले बताउनु भयो कि मुटु रोग चाहिँ अहिले एक नम्बर मानिसको मृत्युको कारण मध्येको चाहिँ एक नम्बर यो हुँदैछ भनेर भन्नुभयो। अब यो मान्छे चाहिँ एडभान्स हुँदै जाने अनि त्यो सँगसँगै रोग पनि एडभान्स हुँदै गइरहेछ नि, यसको कारण चाहिँ के हो डाक्टर साहब?
हो, तपाईँले एकदम ठिक प्रश्न गर्नु। यस्तो कुरा चाहिँ हामीले यस्तो सार्वजनिक मिडिया र जनस्तरमा पुर्यायौँ, यसको कारण किन यस्तो भइरहेछ भनेर सायद धेरैको यो कौतूहल चाहिँ सायद हामी मेट्न सक्छौँ होला। एकदम ठिक सान्दर्भिक प्रश्न गर्नुभयो। यो के हो भने मैले भनिहालेँ नि, जुन यो 19औँ शताब्दीको यो गत शताब्दीको सुरुवाततिर 125 वर्ष अगाडि भनौँ न, त्यतिखेर हाम्रो जीवनस्तर कम थियो, ज्ञान विज्ञान प्रविधिको विकास पनि धेरै कम थियो र त्यतिखेर चाहिँ मान्छे सामान्य सरुवा रोग हुन्छ नि, यसो झाडा पखाला, इन्फ्लुएन्जा, न्युमोनिया यस्तो धेरै हुन्थ्यो। त्यो त्यसैले मानिसको धेरै मृत्यु भइराखेको थियो। त्यतिखेर मुटु रोगले हुने मृत्युको प्रतिशत धेरै कम थियो। तर अघि मैले भनिहालेँ, मानव सभ्यताको विकास हुँदै आयो, विज्ञान र प्रविधिको विकास हुँदै आइसकेपछि मानिसले कन्सेप्ट इन्फेक्सनलाई त नियन्त्रण गर्न सक्यो, सरुवा रोगहरूलाई त नियन्त्रण गर्न सक्यो नि होइन। हो, त्यो सकेपछि अब यो चाहिँ मुटुको बिमारीलाई हामी नन कम्युनिकेबल डिजिज भन्छौँ। अधिकांश मुटुको बिरामी प्रायः हामी नन कम्युनिकेबल डिजिज भन्छौँ। त्यो अघि जुन झाडा पखाला जुन सरुवालाई हामी कम्युनिकेबल डिजिज भन्छौँ। त्यो कम्युनिकेबल डिजिज चाहिँ अब त्यसलाई चाहिँ मान्छेले विज्ञान प्रविधि चेतनाको कारणले स्वास्थ्यमा चाहिँ राम्रो सुधार भएको कारणले गर्दा त्यसको नियन्त्रण हुँदै आयो। र यसले गर्दाखेरि चाहिँ यता नन कम्युनिकेबल डिजिज जसको चाहिँ कारण के हो भनेर अझै पनि मेडिकल साइन्सको लागि अझै पनि अध्ययन गर्नुपर्ने फिल्ड नै हो। त्यसले गर्दाखेरि यस्ता नन कम्युनिकेबल डिजिजहरू चाहिँ त्यो कम्युनिकेबल डिजिजहरू चाहिँ राम्रो नियन्त्रण भएपछि यिनीहरू चाहिँ यसले गर्दा चाहिँ मानव मृत्युको कारण बढी हुन लागेको हो। अब यसै इतिहासको सन्दर्भमा गर्ने मानवको यो इतिहासक्रम सभ्यता क्रम चाहिँ भन्ने हो भने यहाँ म 100-125 वर्ष बिचमा मात्रै कुरा गर्छु। यो के भएको छ भने यो पनि एकदम धेरै जानकारीमूलक हुन्छ होला, धेरै हामीलाई रमाइलो हुन्छ यो कुरो जान्न मुटु रोग सम्बन्धी। अब यसैको कुरा गर्ने मैले जब यो सरुवा रोगको नियन्त्रण हुन थाल्यो नि, त्यस पछाडि लगभग 1950, 60, 70को दशकमा आएर चाहिँ मुटु रोगले विशेष गरेर अब त्यतिखेर जुन हामी पाश्चात्य मुलुक भन्छौँ, विकसित मुलुक, त्यहीँ त अध्ययन बढी हुन्थ्यो नि होइन, त्यहीँ नै अध्ययन बढी हुन्थ्यो, चेतना बढी त्यहीँ थियो। उनीहरूले के थाहा पाउनु लाग्यो भने यो कम्युनिकेबल डिजिजहरू चाहिँ राम्रो रोकथाम हुन थालेपछि यो नन कम्युनिकेबल मुटुको डिजिजले मान्छेले मैले भने 1950, 60, 70को दशकतिर अत्याधिक रूपमा त्यसको मृत्युको कारण एकदम तपाईँले हेर्नु भने 1970को दशकतिर मानवको मृत्युको कारण मुटु रोग अत्याधिक रूपमा पहिलो नम्बर भएर आयो। हो, त्यसै कुराको अध्ययन गरेर उनीहरूले के कारणले यस्तो हुँदो रहेछ भनेर विशेष गरी हामीले म अहिले कुरा गरेको चाहिँ यो जुन चाहिँ विकसित मुलुकको कुरा गरिरहेको छु, उनीहरूले अध्ययन गर्ने हो। उनीहरूले अध्ययन गरेपछि के थाहा पायो भने विभिन्न कारक तत्त्वहरू रहेछन् है। यता कम्युनिकेबल डिजिज त नियन्त्रण गरियो, त्यता नन कम्युनिकेबल डिजिज विशेष गरेर मुटु रोगले चाहिँ मानवको मृत्यु अत्याधिक हुन थालेपछि उनीहरूले अध्ययन गर्न लागे, विशेष गरेर 1960-70को दशकतिर। अनि त्यो अध्ययन गरेपछि केही कारक तत्त्वहरू उनीहरूले पत्ता लगाए। त्यो कारक तत्त्वहरू उनीहरूले पत्ता लगाइसकेपछि हे हो, अब हामीले चाहिँ स्वस्थ जीवनशैली अपनाउनु पर्ने रहेछ, यो कारक तत्त्वहरू हटाउने, जस्तो उदाहरणको धुम्रपान भनौँ होइन, हामी सुगरको बिमारी भन्छ त्यो, अनि उच्च रक्तचापहरू, अनि कोलेस्टेरोल, यस्तो कुरा, अनि विभिन्न अरू स्वस्थ जीवनशैली, अब होइन सक्रिय जीवनशैली सक्रिय रहने यस्तो कुराहरू उनीहरूले चाहिँ अध्ययन अनुसन्धान गर्दै लगेपछि केही कारक तत्त्वहरू पत्ता लगाए। अनि त्यो कारक तत्त्वहरूमा उनीहरूले चाहिँ परिवर्तन गर्न लागे, त्यसको उपचार गर्न लागेपछि तपाईँले प्रश्न के देख्नुहुन्छ भने त्यो 1970को दशकमा अत्याधिक वेस्टर्न कन्ट्रिज विकसित मुलुकमा मुटु रोगको चाहिँ ले मानव मृत्यु हुने कारण चाहिँ अत्याधिक पुग्यो, माथिल्लो बिन्दुमा पुगिसकेपछि उनीहरूले त्यो कारक तत्त्वहरू साथसाथै अरू विज्ञान र प्रविधिको विकास सँगसँगै यो मुटु रोगको उपचारको प्रविधिमा उनीहरूले सुधार ल्याउँदै गएपछि फेरि 1970, 80, 90को दशकदेखि पाश्चात्य मुलुकहरूमा चाहिँ फेरि अहिले हेर्नुहुन्छ, डेटा हेर्नुहुन्छ भने 1970 दशकतिर जुन मानव जति मृत्यु हुन्थ्यो मुटुको कारणले हुने मृत्युदर चाहिँ उनीहरूले धेरै धेरै घटाइसकेका छन्। अहिले 1990, अब अहिले अब 2019-20सम्म आउँदाखेरि त्यो 1970को पिक थियो, त्यसको आधारमा धेरै घटिसकेको छ। तर पश्चिमी मुलुकमा घटेको छ, तर हामी कहाँ त्यो बढिराखेको छ।
पश्चिमा मुलुकमा घटेको छ, हामी कहाँ चाहिँ छैन, हामी कहाँ बढिरहेछ।
किनभने उनीहरूले त धेरै अगाडि अध्ययन गरे, पत्ता लगाए स्वास्थ्य जीवनशैली के हो भनेर होइन, उनीहरूको चेतना जागिसक्यो। तर हाम्रोमा चाहिँ के भइरहेछ भने हाम्रो जीवनस्तर त उनीहरूको जीवनस्तर छैन, हाम्रो रहनसहन उनीहरूको जस्तो छैन। अब हाम्रो यहाँ नै भन्नुपर्दाखेरि मैले यहाँ के पनि सन्देश दिनुपर्छ यो भने एक हामी नन कम्युनिकेबल मुटुको बारेमा कुरा गर्दैछौँ, जो चाहिँ मैले कुरा गरेको चाहिँ यो कोरोनरी हार्ट डिजिज भन्छौँ हामी, र मुटुको रगतको नसा ब्लक भएर जस्तो हार्ट एट्याक हुने यस्तो, अनि उच्च रक्तचापहरू कुरा गर्दैछौँ। एकातिर हाम्रो यसको स्थिति पनि बढिराखेको छ भने अर्कोतिर जस्तो हाम्रो जस्तो यो स्वास्थ्यको अब पूर्वाधारहरू राम्रो नभएको ठाउँ, अब यसलाई अब विकासोन्मुख राष्ट्र भनौँ, यस्तो ठाउँमा हुने जस्तो हामी बाथ मुटु रोग भन्छौँ नि, यो पनि एकदम हामीले इम्फोसाइज गर्नुपर्ने। यो बाथ ज्वरो र बाथ मुटु रोग चाहिँ पाश्चात्य मुलुक विकसित ठाउँमा उनीहरूको राम्रो स्वास्थ्यको चेतना, स्वास्थ्यको चाहिँ राम्रो व्यवस्थाको कारणले गर्दाखेरि त्यो धेरै घटिसकेको छ। लगभग विकसित मुलुकमा त लगभग यो झन्डै झन् निराकरण भइसकेको छ भन्दा पनि हुन्छ। तर हाम्रो जस्तो मुलुकमा राम्रो स्वास्थ्य चेतनाको कमी होइन र को कारणले गर्दाखेरि अझै पनि यो पनि यसको पनि स्थिति डरलाग्दो नै छ। यसको प्रिभेलेन्स भन्छौँ हामी नि, त्यो प्रिभेलेन्स पनि अहिले प्रशस्तै छ। त्यसैले गर्दाखेरि हाम्रोमा एकातिर जस्तो यो कोरोनरी आर्टरी डिजिज भन्छौँ अनि उच्च रक्तचाप भन्छौँ, यसको कारणले मृत्यु हुने पनि सङ्ख्या बढिरहेको छ भने अर्को हामीले जुन चाहिँ पाश्चात्य मुलुकमा लगभग झन्डै निराकरण भइसकेको छ नि, जुन मैले बाथ ज्वरो र बाथ मुटु रोग भने नि, यसको स्थिति पनि हाम्रो देशमा अझै भयावह छ।
जस्तो यो झाडा पखाला आदि जस्ता सरुवा रोगहरू चाहिँ नियन्त्रण गर्न सकिएकाले अनि नसर्ने रोगहरू, मुटु रोग जस्ता नसर्ने रोगहरू चाहिँ बढी देखिएको हो कि अथवा यो आफैमा विस्तार भइरहेको छ, फैलिरहेको हो?
एक किसिमले भन्दा त्यो पनि ठिक हो, तर अहिले मैले फेरि भनिसकेँ मुटु रोगलाई पनि नियन्त्रण गर्न सकिन्छ। यसको मैले जस्तो अघि उदाहरण दिइसकेँ, जस्तो बालबच्चाहरूलाई विशेष स्कुल जाने समूहको बच्चाहरूलाई राम्रो जोगाउने, राम्रो चेतना गर्ने हो भने जो बाथ ज्वरो र बाथ मुटु रोग यसलाई पनि धेरै बचाउ गर्न सकिन्छ। जस्तो मैले पाश्चात्य विकसित मुलुक भनिसकेँ, लगभग यो निराकरण भइसकेको। अनि जस्तो यो कोरोनरी आर्टरी डिजिज र उच्च रक्तचापहरू भने यो पनि उनीहरूले चेतना उपचार प्रविधिको कारणले गर्दाखेरि यसले गर्दा हुने मानव मृत्यु दर उनीहरूले पनि धेरै घटाइसकेका छन्।
अब अलिकति चाडपर्व पनि नजिक आउँदैछ, यो सन्दर्भमा पनि प्रवेश गरौँ, किनभने हामी खानपिनमा अलिकति बढी नै जोड दिन्छौँ यति बेला। हाम्रो परम्परागत कतिपय खानाहरू त ठिक पनि होला नि, तर अब अहिले पछिल्लो समयमा अलिकति आधुनिकताको नाममा अन्य किसिमका खानाहरूको उपभोग गर्ने पनि निकै प्रचलन बढेको छ। दसैँ, तिहार, अब छठ, नेपाल सम्बत, लोसारहरू पनि आउँदैछन्। आजकल फेरि हरेक समुदायले कुनै न कुनै बहानामा चाडपर्व मनाउने, खानपिनमा रमाइलो गर्ने प्रचलन पनि बढ्दै गएको छ। के कुरामा ध्यान दिनु पर्ला डाक्टर साहब, विशेष गरेर मुटु रोगलाई केन्द्रबिन्दुमा राखेर हामीले यो चाडपर्वमा खानपिन कसरी गर्ने, परिवारसँग बसेर रमाइलो पनि गर्ने पर्ला, खानपिन त गर्ने पर्ला, के गर्ने, कसरी गर्ने?
ठिकै भन्नुभयो। चाडपर्व आफ्नो परम्पराअनुसार संस्कृति अनुसार भइरहन्छन्, आइरहन्छन्। अब यसमा हामीले चाहिँ हामी चाडपर्व भन्ने के सोच्छौँ, हाम्रो कन्सेप्टकै कुरा गर्छु म। हामीले चाडपर्व भनेपछि अरू बेला बढी खानुपर्ने, राम्रो खानुपर्ने होइन, यस्तो हाम्रो चाडपर्व भन्ने हाम्रो कन्सेप्ट नै यही आउँछ होइन। अनि त्यसले गर्दाखेरि विशेष गरेर म मुटु रोग रोगीको लागि चाहिँ हामी के कुरा भन्छौँ भने ठिक छ, चाडपर्वमा भेटघाट गर्ने, रमाइलो गर्ने त्यो राम्रै हो, ठिकै छ। तर विशेष गरेर मुटु रोग भइसकेको बिरामीलाई हामीले भनिसकेका छौँ, विशेष गरेर जो चाहिँ coronary heart disease, heart attack भइसकेको बिरामीहरूलाई हामी के भनेका हुन्छौँ भने तपाईँले कन्डिसन अनुसार औषधि छोड्नु मिल्दैन, सेकेन्डरी प्रिभेन्सन भन्छ, औषधि छोड्नु मिल्दैन, औषधि नियमित खाइरहनुपर्छ। ठिक छ, तपाईँ चाडपर्व मनाउनुहोस् तर औषधि खान पटक्कै नटुटाउनुहोस्। औषधिको निश्चित टाइममा खाने, जस्तो बिहान खाने बिहानै खानुहोस्, त्यो कहिले अब बिहानै आज चाडपर्व हो अब बेलुकी खाइदिनु हुन्छ, त्यस्तो अनियमितता नगर्नुहोस्। जति खानुपर्ने औषधि नियमित रूपमा खाइरहनुहोस्, बिचमा के भने डक्टरसँग परामर्श लिनुहोस्, जचाउनुहोस्, केही छैन होइन। अनि अर्को कुरो खाना पनि ठिक छ। अनि खाना सम्बन्धी पनि के चाहिँ अहिले कन्सेप्ट के आइरहेछ भने हामी चाहिँ तपाईँले सोधेको मैले बुझिहालेँ, चाडपर्वमा बढी नेपालीहरूको अब मासु होइन, मांस बढी खाने यस्तो
त्यसमा पनि रातो मासु बढी खाने चलन पनि छ।
हाम्रो चलन छ, यो छ। त्यसले गर्दाखेरि अहिले के छ भने साइन्सले अहिलेसम्म बताएको रेड मिट बढीसके कमै गरौँ, खानै नहुने भन्ने होइन, अलिक कम गरौँ, किन रेड मिटमा फ्याट हुन्छ। अनि प्रोटिन खानै पर्छ, तर अहिले चाहिँ राम्रो कुन प्रोटिनलाई मानिएको छ भने जुन भेजिटेबल पाइने प्रोटिन, सोयाबिन प्रोटिनहरू छ, यो खान मिल्छ। अनि अर्को मैले यहाँ अलिकति के पनि भन्नुपर्ने हुन्छ भने यो चिल्लो नखाने भन्छ नि, मुटु रोग बिरामी चिल्लो त छुँदै हुँदैन हो, यो कन्सेप्ट पनि यहाँ अलिक सायद क्लियर गर्दै गर्नुपर्छ। र अहिलेसम्मको स्टडीहरूले, अध्ययनले के बताएको छ भन्ने कुरो
यो गलत छ, चिल्लो चिल्लो नखाउँ भन्ने बढी जसो सूचना अथवा सन्देशहरू आइरहन्छ नि, यो गलत छ?
हो। यो चाहिँ हो, यो चाहिँ मैले क्लियर गर्नै पर्छ होला, किनभने मान्छे कोही चाहिँ तपाईँले भनेपछि अलिक भित्र तासै पनि हुन्छ कि के हो दसैँ तिहार हो, सबैले माछा मासु खान्छन्, मैले पनि खानै पर्यो होइन, अब सबैले रमाइलो गर्छन्, गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब के छ चिल्लोको बारेमा अहिलेसम्मको स्टडीमा भने पहिला केही के भनिन्थ्यो भने यसलाई चाहिँ लगभग मन्त्रकै रूपमा जस्तो लिइन्थ्यो, जस्तो अलिकति मुटुको बिरामीलाई जोगिन हामी फ्याट भन्छौँ, जसले इनर्जी दिन्छ नि, फ्याट, प्रोटिन, कार्बोहाइड्रेटले। फ्याटको मात्रा चाहिँ 30% भन्दा बढाउँदै नबढाउ। फ्याटको पनि एउटा स्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याट भन्ने हुन्छ, त्यसमा स्याचुरेटेड फ्याट 10% भन्दा बढाउँदै नबढाउ भन्ने एक किसिमको त्यो धारणा कन्सेप्ट गरिएको थियो। तर अहिले केही अध्ययनहरूले गर्दाखेरि यति साह्रो रेस्ट्रिक्सन चाहिँ गर्नु नपर्ला होइन, र यो स्याचुरेटेड फ्याट अथवा फ्याटले चाहिँ हामीले जुन फ्याटको मात्रा चाहिँ हाम्रो खानामा 30% कमै हुनुपर्छ र स्याचुरेटेड फ्याट 10%भन्दा कम हुनैपर्छ भन्ने त्यो जुन मन्त्रको रूपमा लिएको थियो त्यो चाहिँ होइन रहेछ है। केही हदसम्म लिबरल छ। अझै पनि हामीले यो फ्याट र मुटुको रोगको सम्बन्ध कस्तो छ भन्ने अध्ययनकै क्रममा छ। अहिले मन्त्रको रूपमा यसरी आइसकेको छैन, त्यसले गर्दा साह्रै त्रास लिनुपर्ने छैन। तर यसको अर्थ यो होइन कि जति पनि लिबरल भएर फ्याट खाउँ त्यो पनि होइन। त्यसमा केही समय रिस्ट्रिक्सन गर्नै पर्छ। तर मैले भनेको त्यस्तो त्रास फ्याट भने चाहिँ छुँदै नहुने, आत्तिहाल्नुपर्ने त्यो स्थिति पनि होइन भने यस किसिमको बुझाइ होस् भनेर मैले सार्वजनिक यो टिभी मार्फत मैले भनेको, किन अहिले अध्ययनले त्यही भनिरहेको छ, यसको अध्ययन क्रम भइराखेकै छ।
भनेको अलिअलि जे खाए पनि हुन्छ।
तर अनि अर्को के पनि छ भन्छौँ भने जसको चाहिँ मुटुको बिमारी भइसकेको छ, उसको मुटु कमजोर भइसकेको छ भने त्यस्तो बिरामीहरूले हामीले वास्तवमा हस्पिटलबाट डिस्चार्ज गर्दा भनिसकेका हुन्छौँ, तपाईँले खाना खाँदाखेरि उसको मुटुको हार्ट फेलियर छ होइन, मुटुको कमजोर छ भने एकैचोटि धेरै जस्तो हामी त दुई छाक खान्छौँ, कहिले भोजमा कहिले अब अलिक धेरै खाने पनि हाम्रो चलन छ होइन। त्यसो गर्नुभन्दा तपाईँ बरु थोर थोरै खानुहोस्, बरु धेरैचोटि खानुहोस्। हामी स्मल एन्ड फ्रिक्वेन्ट मिल भन्छौँ होइन। दुईचोटिको बदला ठिक छ पाँचचोटि खानुहोस्, छचोटि खानुहोस्, तर एकैचोटि धेरै नखानुहोस्, किन नखाइ त बाँचिँदैन, खानै पर्छ। त्यस्तो किसिमको सल्लाह पनि दिएका हुन्छौँ। विशेष गरेर त्यस्तो किसिमको सल्लाह पाइसकेको व्यक्ति, त्यस्तो बिरामीहरू हुन्, मुटु रोग सम्बन्धी बिरामीहरू हुनुहुन्छ भने उहाँले त्यो फलो गर्नै पर्छ। किन चाडबाडको नाममा अब पाहुना लाग्यो कता गइयो भने एकैचोटि धेरै खाइहाल्ने, अब भइहाल्यो नि दुईचोटि खान्छु म पनि यस्तै त हो भनेर त्यो चाहिँ गर्नुहुन्न। ठिकै छ, सानो सानो स्मल एन्ड फ्रिक्वेन्ट मिल नै उहाँले त्यो नियम पालना गर्नुपर्छ, नियमित रूपमा औषधि खानुपर्छ होइन। अनि बिचमा केही आवश्यक भने हस्पिटलमा परामर्श लिनुपर्छ, त आफ्नो ठाउँमा छँदैछ। अनि आफ्नो स्वस्थ जीवनशैली पनि उनीहरूले जुन मुटु रोग बिरामीलाई हामीले हस्पिटलमा सल्लाह दिएका छौँ त्यो पनि उनीहरूले फलो गरेकै हुनुपर्छ। अनि हजुर
यो त मुटु कमजोर भइसकेका या रोग लागिसकेका व्यक्तिका लागि भयो। जस्तो एउटा स्वस्थ व्यक्ति छ, उसलाई मुटु रोग लागेको छैन अथवा अहिलेसम्म देखिएको छैन भनौँ न, उसले चाहिँ खानपानमा के गर्ने?
है हजुर,
जस्तो आज एक दिन खाँदैमा फेरि त्यो बिग्रिहाल्ने हुन्छ कि, अथवा त्यो चाहिँ कन्टिन्यू नियमित रूपमा त्यो हुँदै जाँदाखेरि एउटा बिन्दुमा पुगेपछि अनि त्यसको असर देखिने हो कि के हुन्छ?
त्यो साइन्सले भन्दैन कि तपाईँले एक दिन धेरै बोसो खाँदा आजै तपाईँले मुटु रोग लागि भइहाल्छ, एक दिन बढी चिनी खाँदै सुगर बिरामी, त्यो साइन्सले भन्दैन, एक दिन खाएर हुने नि। तर कुरो के छ भने चाडपर्व त तपाईँ एक दिनमा त्यहाँ हुने नि त नि। चाडपर्व नेपालीका थुप्रै चाडपर्व छन् होइन, चाडपर्व त आइरहन्छन् हो, वर्षैभरि चाडपर्व आइन्छन्।
वर्षैभरि जस्ता छन्।
फेरि तपाईँ जिन्दगीमा कतिवटा यस्ता चाड मनाउनु होला, त्यसैले स्वस्थ जीवनशैली अपनाइरहनु नै पर्छ भन्ने हाम्रो जोड चाहिँ यो हो।
जस्तो हाम्रा परम्परागत खानेकुराहरू कतिपय एकदमै राम्रा छन्, वैज्ञानिक छन् भनेर पनि भनिन्छ। जस्तो हाम्रा शास्त्रहरूले कतिपय आयुर्वेदीय दृष्टिकोणले पनि त्यो भन्ने गरिन्छ। तर पनि पछिल्लो समय यस्ता चाहिँ भनौँ न ज्यानै लिने खालका रोगहरूले चाहिँ हामी नेपालीहरूलाई नै बढी गाँजेको देखिन्छ। यो के कारणले होला यस्तो?
होइन, तपाईँले ठिकै भनिहाल्नुभयो। हाम्रो परम्परागत खाना जस्तो हामी पहिला गाउँघरमा खाने मकै भटमास खान्थ्यौँ होइन, अनि स्वास्थ्य किसिमको अब फलफुलहरू खाइन्थ्यो, तिनीहरू एकदम स्वास्थ्यलाई राम्रो नै छ होइन। त्यो एकदम त्यो अहिले साइन्सले पनि ओके गरेको छ। साग सब्जी फलफुल मकै भटमास यिनीहरू ठिकै छ। मैले पनि प्रोटिनको हकमा पनि केही हदसम्म खान नमिल्ने भन्ने छैन। जस्तो अहिले पोल्ट्री मिटहरूलाई राम्रै नै भनेको छ, फिसहरूलाई राम्रै भनेको छ, इभन हामी खाने अरू रेड मिटहरू पनि थोरै मात्रामा उही फ्याट कम होस् भन्ने हो होइन, केही प्रोटिन हामीलाई चाहिन्छ, त्यो राम्रै नै छ। तर अहिले चाहिँ तपाईँको एक त हाम्रो खानपान मात्रै नभएर हो, खानपानमा पनि हामीले बढी रेड मिटहरू खाने होइन, फ्याटहरू खाने गर्छौँ। जङ्क फुड हो अर्को मेन कुरा चाहिँ सहरमा पाइने जङ्क फुड हो। अनि यहाँको प्रदूषण भयो, हो जङ्क फुड भनेको त्यो प्याकेट खानाहरू हेर्दाखेरि बडा आकर्षक, किनेर खाउँ खाउँ लाग्ने, खाइहालिने सजिलो खाना छ नि, फास्ट फुड जङ्क फुड भन्छौँ नि, यो हो कारण।
प्याकेटका खानेकुराहरू।
अनि अर्को चाहिँ तपाईँले भने जस्तो हाम्रो सहरी जीवनमा प्रवेश गरेपछि यहाँको अब वातावरण प्रदूषण, नोइज होइन, प्रदूषण नोइज पनि प्रदूषण हो, अरू वायुमण्डलमा हुने प्रदूषण प्रदूषण हो, यिनीहरूको कारणहरू स्ट्रेस, यहाँ जिन्दगी पनि त स्ट्रेसफुल छ नि त है, यहाँ कम्पिटिसन छ विभिन्न, यी विभिन्न कारणले गर्दा चाहिँ हाम्रो यो मुटु रोगहरू, उच्च रक्तचापहरू, सुगरको बिमारी बढ्नुको कारण यो हो।
जस्तो पछिल्लो समयमा के देखिन्छ भने स्वास्थ्य साक्षरता, त मानिस पढे लेखेकै छ, सबै कुरा संसार बुझेको छ, जाने बुझेको छ, जस्तो धुम्रपान नगर्ने, मद्यपान नगर्ने, अथवा अहिले डाक्टर साहबले भने जस्तै चाहिँ जङ्क फुडहरू चाहिँ सेवन नगर्ने, स्वच्छ स्वस्थ पोसिलो खानेकुराहरू खानुपर्छ भन्ने प्राय मानिसहरूलाई थाहा छ, तर पनि त्यो कुरा व्यवहारमा चाहिँ लागू गर्दैन उसले। यो कस्तो अवस्था, यो स्वास्थ्य साक्षरता भन्ने स्थिति चाहिँ कहाँ छ हामी कहाँ?
हो, त्यही हो, तपाईँले भनिहाल्नु, मैले भनिहालेँ कतिपय कुरा चाहिँ अब मैले भने हाम्रो जीवनशैली नै त्यही गरेर मैले फेरि भने म गाउँघरको कुरा गर्दिनँ, त्यहाँ चाहिँ अझै पनि अब हुन त गाउँघर पनि अहिले अब मैले भने नि पल्युसन पुगिसक्यो, त्यहाँ पनि स्वास्थ्य प्रतिस्पर्धा भइसक्यो। त्यसमा पनि अब सहरी जीवनको कुरा गर्दाखेरि अधिक मान्छे सबै सहरीकरण भइराखेको छ होइन, सबै सहर प्रवेश गर्ने यहाँ जनसङ्ख्या बढ्दो छ। यहाँ मैले भने नि यता खानामा मात्रै के हुन, स्ट्रेसलाई पनि अहिले मुटु रोगको एउटा कारण मानिएको छ। तपाईँ आफै हेर्नुहोस् न, यहाँ सहरमा पछि तपाईँ स्ट्रेस त बढ्छ डेफिनेटली, हरेक कुरामा कम्पिटिसन गर्नुपर्छ, जीवन गुजाराको लागि कम्पिटिसन, राजनीति गर्ने उस्तै राजनीतिको कम्पिटिसन छ, हरेक क्षेत्रमा छ, तपाईँको व्यापारमा कम्पिटिसन छ, व्यवसायमा कम्पिटिसन छ होइन, स्ट्रेस छ, त्यो सँगसँगै पल्युसन छ नि, एयर पल्युसन छ नि, यो पनि मैले मुटुको एउटा कारण भने। अनि हाम्रो हरेक खानामा यहाँ भन्छौँ मिसावट छ, हरेक छ होइन। अनि अब तपाईँ एकदम हतारमा हुनुहुन्छ होला, कहाँ अब तपाईँ गाउँको मकै भटमा सम्झेर त्यो स्वस्थ खाना भने तपाईँलाई हतारमा खानु पऱ्यो, जङ्क फुडै खानु पऱ्यो, एभाइलेबल त्यही छ, त्यो तपाईँ त्यो गर्नु भने तपाईँ व्यवसायमा घाटा होला हो। त्यसले यी कारणहरू पनि अहिले उच्च रक्तचाप हुने र मुटु रोगहरू बढ्ने कारणहरू यी पनि हुन्। र तपाईँ जतिसुकै चेतनशील भए पनि कतिपय कुराहरू चाहिँ यसरी नै हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि आइरहेको हो।
जस्तो खानपिनलाई एकातर्फ राख्ने, अर्कोतर्फ अघि डाक्टर साहबले भने जस्तो मानसिक चिन्ताको कुरा भयो, स्ट्रेस भयो, अनि अब प्रदूषण भयो, अहिले मौसममा परिवर्तन आएका सन्दर्भहरू छन्, यी दुईटालाई दुईतिर राख्ने हो भने कुन चाहिँ बढी कारक मान्न सकिएला?
अब अहिले यस चाहिँ कुनै कारक भन्दा अध्ययन कुनमा बढी भएको छ भन्ने कुरा हामीले भन्ने हो। अब साइन्सले अध्ययन गरेको मैले भनिहालेँ, अहिले बढी अध्ययन गरेको मानिसको जीवनशैली, खानपिन, जस्तो सुर्ती चुरोट होइन, मद्यपान, धुम्रपान, यस क्षेत्रमा बढी अध्ययन भएको हुनाले अहिले प्रदूषणले पनि मुटु रोग गराउँछ भन्ने अध्ययनहरू सुरु भइसकेको छ, आइरहेको छ। र अहिले मैले भन्नुपर्दा चाहिँ मुटु रोग विशेष गरेर कोरोनरी आर्टरी डिजिज भन्छौँ, यसको चाहिँ बढी सम्बन्ध र हामीले बढी अध्ययन गरेको चाहिँ मानिसको जीवनशैली र खानपान सम्बन्धी हो।
यो बढी मानसिक हो कि शारीरिक हो यस्ता रोगहरू चाहिँ? जस्तो मानसिक चिन्ताको पनि कुरा गर्नु नि डाक्टर साहबले, मानसिक चिन्ता चाहिँ पिटिक्कै नहुने तर खानपिन चाहिँ फेरि ठिक नहुने, अथवा खानपिन ठिक हुने तर मानसिक चिन्ता बढी हुने हुँदाखेरि यसलाई कसरी हेर्न सकिन्छ तुलना गर्दाखेरि?
त्यही त मैले भने हामीले अध्ययन जे भएको छ त्यसै कुरामा भन्ने हो। अहिले बढी चाहिँ यो खानपिन र जीवनशैली जस्तो मोटाइपन, सुर्ती चुरोट, धुम्रपान यससँग बढी रिलेसन भएको देखिएको छ। तर स्ट्रेस पनि एउटा फ्याक्टर, कोरोनरी हार्ट डिजिजको एउटा फ्याक्टर मानिएको छ। त्यसले गर्दाखेरि सँगसँगै लानुपर्छ। अब मैले चाहिँ अब स्ट्रेस चाहिँ होइन, स्ट्रेस जति लिए पनि भयो खानपिन चाहिँ राम्रो गर्छु त्यो पनि भन्न खोजिएको होइन, होइन। अब मेरो स्ट्रेस चाहिँ के पटक्कै छैन, म जस्तो खानु खाए पनि हुन्छ भन्न त्यो खोजिएको पनि होइन। अवश्य हामीले स्ट्रेस पनि कम गर्नु पऱ्यो होइन, खानपिन र स्वास्थ्य जीवनशैली पनि उत्तिकै अपनाउनु पऱ्यो, त्यो हो फ्याक्ट चाहिँ।
एउटा व्यक्तिले आफ्नो जीवनशैलीमा ध्यान दिनुपर्ने कुरा, हामी अन्त्य अन्त्यमा छौँ, डाक्टर साहबले भन्दा निष्कर्षमा भन्दाखेरि ठ्याक्कै के कुरा, एउटा स्वस्थ व्यक्ति नै छ मानौ, डाक्टर साहबले जस्तो रोग लागिसकेको व्यक्तिले के गर्ने भन्ने त बताइसक्नुभयो, एउटा स्वस्थ व्यक्तिले चाहिँ मुटु रोग लगायत अन्य यस्ता किसिमका नसर्ने जुन चाहिँ ज्यान लिने खालका रोगहरू छन्, यी रोगहरू नियन्त्रणका लागि अथवा यी रोगहरू लाग्दै नलागुन् भन्नका लागि सामान्य आफ्नो जीवनशैली चाहिँ कसरी व्यतीत गर्ने, छोटोमा निष्कर्षमा बताइदिनु।
ठिकै हो, मैले भने हाम्रो नेपालमा जुन अझै पनि बाथ ज्वरो र बाथ मुटु रोगको स्थिति भयावह छ, यसको लागि स्कुल जाने उमेर समूहमा सुरु हुने हो यो बिमारी। त्यो स्कुल जाने उमेर समूहको बच्चाहरूलाई बहुत जोगाउनु पर्यो, घाँटी दुख्न दिनु भएन, रुगामुर्गी चिसोले जोगाउनु पर्यो होइन, एउटा त्यो छ। अनि अर्को कुरा जुन हामी भन्यौँ यो कोरोनरी हार्ट डिजिज, हाइपरटेन्सन, अब उच्च रक्तचापहरू भन्छौँ, यसबाट जोगिने चाहिँ स्वस्थ व्यक्तिले नियमित व्यायाम गर्नु पर्यो। त्यही हो स्वास्थ्य जीवन ओभरअलमा भन्दाखेरि स्वास्थ्य जीवनशैली हो। अब स्वास्थ्य जीवनशैली अन्तर्गत पर्ने अब रक्तचाप के छ नियमित हेर्नु पर्यो, सुगर डायबिटिज छ छैन त्यो पनि जाँच जचाउनु पर्यो होइन, नियमित व्यायाम गर्नु पर्यो, धुम्रपान गर्दै गर्नु भएन, धुम्रपान हामी पेसिभ स्मोकर भन्छौँ होइन, धुम्रपान गर्नेको छेउमा पनि बस्नु भएन होइन। अनि अब स्वास्थ्य खानाहरू खानु पर्यो, आफ्नो वजनलाई नियमित गर्नु पर्यो, कोलेस्ट्रोल कस्तो छ त्यो चेक गर्नु पर्यो, अनि बेला बेला रक्तचापको स्थिति के छ त्यो हेर्नु पर्यो। अनि विभिन्न हामी चाहिँ अब अहिले मुटु रोग विशेषज्ञ गएर स्वास्थ्य ठिक छ छैन चेक गर्ने विभिन्न प्यारामिटर्सहरू छन्, त्योहरू बेला बेला हस्पिटल गएर चेकअप गर्नु पर्यो। त्यही हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग विशेषज्ञ डा. युवराज लिम्बु। विशेष गरेर मुटु रोग र चाडपर्व अनि खानपिन र यसले कस्तो असर गर्छ, यसबाट बच्ने उपायहरू के के हुन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै आजका लागि कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।